के तपाईँलाई क्रुजरिङ सेगमेन्टको बाइक मनपर्छ? यदि मनपर्छ भने तपाईँको लागि स्पेसल बाइक, प्रिमियम सेगमेन्टको, क्रुजरिङ सेगमेन्टको बाइक आज लिएर आइसकेका छौँ। मोर्बिडेली कम्पनीतर्फबाट आउने C252V सेगमेन्टको बाइक। यो एक बाइक एकदमै प्रिमियम सेगमेन्टको बाइक रहेको छ। झट्ट हेर्दाखेरि एकदम बल्की डिजाइन प्लस बल्की हेभिनेस यसको डिजाइनबाट हामीले देख्न सक्छौँ र अरू बाइकहरूको कम्पनीको तुलनामा यो बाइक एकदमै डिफ्रेन्ट लुक्स प्लस डिफ्रेन्ट डिजाइनमा आउने गर्दछ र यसमा चाहिँ प्रिमियम फिचर्सको सँगै यसमा क्लासिक डिजाइन पनि दिन खोजिएको छ र मोडर्न प्लस फ्युचरिस्टिक डिजाइनमा पनि यसमा कम्पनीले फिचर्स वाइज पनि फोकस गरेर बनाएको छ। सो यस बाइकको प्राइस कति रहेको छ, स्पेसल फिचर्स यस बाइकमा अरू बाइकभन्दा डिफ्रेन्ट के रहेको छ, साथै यस बाइकको राम्रो नराम्रो पक्ष के कस्तो रहेको छ र इएमआई फाइनेन्सिङ सुविधाहरू छ कि छैन, हामी भिडियोको अन्त्यसम्म तपाईँहरूलाई बताउनेछौँ। भिडियो अलि लामो हुन पनि सक्छ, सो भिडियो अन्तिमसम्म धैर्य गरेर हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट प्राइस सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ बाइक तथा स्कुटरको भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। मोर्बिडेली कम्पनी चाहिँ अफिसियली नेपालमा लन्च भएको 2026मा हो र यसको फर्स्ट टाइम हामीले नाइमा अटो सोमा 2025मा देखेका थियौँ र फेरि अहिले नयाँ नाइमा अटो सोमा फेरि 2026कोमा केही नयाँ सेगमेन्टको बाइकहरू आउने चान्सेस रहेको छ। आज हामी स्पेसल गरेर मोर्बिडेली कम्पनीले नेपालमा भित्राएको C252Vको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानलमा अपडेट भएको एडभेन्चर सेगमेन्टको मोर्बिडेली कम्पनीको बाइकहरूको प्राइस अपडेट पनि हेर्न सक्नुहुनेछ। माथि आइरहेको भिडियोको लिङ्कबाट या हाम्रो motor passion YouTube channel visit गरेर अन्य कम्पनीहरूको पनि भिडियो प्राइस अपडेट हेर्न सक्नुहुनेछ। र यो क्रुजरिङ सेगमेन्टको बाइक C252V सेगमेन्टमा स्पेसल फिचर्स र अन्य बाइकहरूभन्दा कतिको डिफ्रेन्ट छ, जानौँ है त। सो फर्स्ट अफ अल, क्रुजरिङ सेगमेन्टबाट आउने मोर्बिडेली कम्पनीको यस C52V सेगमेन्टमा चाहिँ तपाईँले ट्विन सिलिन्डर पाउन सक्नुहुन्छ। स्पेसल भनेको यो 250 सिसी सेगमेन्टमा आउने लिक्विड कुल इन्जिनमा चाहिँ भी ट्विन सेटअपको ड्युल इन्जिन सेगमेन्ट पाउन सक्नुहुन्छ। यसमा ड्युल सेटअप रहेको छ इन्जिनको। साथै यसमा कम्पनीले ड्युल च्यानल एबिएस, बच एबिएस प्रयोग गरेको छ र जुन चाहिँ हामीले एडभेन्चर 252मा या भनौँ 355मा चाहिँ प्रयोग गरेको एबिएस नै यसमा पाउन सक्छौँ। साथै यसमा स्पेसल फिचर्स भनेको क्रुजरिङ सेगमेन्टमा पहिलोपटक नेपालमा चाहिँ तपाईँले ट्र्याक्सन कन्ट्रोल भएको बाइक देख्न सक्नुहुन्छ विथ सिपलक क्लच प्लेटको साथमा, जसमा कम्पनीले चाहिँ एलसिडी इन्स्ट्रुमेन्ट कन्सोल प्रयोग गरेको छ। साथै यसमा कम्पनीले युएसबी चार्जिङ सकेट दिएको छ सी टाइपको भने लङ राइड गर्दाखेरि र हाइवे राइड गर्दाखेरि यो बाइक क्रुजरिङको लागि एकदमै बेस्ट रहेको छ। जसको फ्रन्टमा एलइडी हेडल्याम्प राउन्ड सेपमा देख्न सक्नुहुन्छ एलइडी डिआरएलसँगै र यसको साइड लाइटदेखि लिएर यसको टेल लाइट सम्पूर्ण एलइडीमा रहेको छ र कम्पनीले यसमा ह्याजर्डको सिस्टम पनि दिएको छ। मोर्बिडेलीको कम्पनीको बाइक लिँदाखेरि नो डाउट तपाईँले ढुक्क भएर लिँदा हुन्छ, किनभने यो बेनेली कम्पनीकै सिस्टर कम्पनीबाट बिलङ गर्दछ। यो बेसिकली इटाली कम्पनी बेस्ड रहेको छ र यसमा उत्तिकै स्मुथनेस, उत्तिकै पावर पर्फर्मेन्स तपाईँले चाहिँ बेनेलीको जस्तै पाउन सक्नुहुन्छ। र यसको स्पेसल भनेको फ्रन्टमा युएसडी सस्पेन्सन रहेको छ। कम्पनीले यसमा चाहिँ 6 स्पिड गियर बक्स दिएको छ र रियरमा भने मल्टी लिङ्क रियर सक्स एब्जर्बर रहेको छ, त्यो पनि एडजस्टेबल सस्पेन्सन दिएको छ। यसको सिट तपाईँले स्प्लिटमा देख्न सक्नुहुन्छ र यसको प्राइस भने नेपालमा अन्डर 10 लाखमा रहेको छ। 9,69,900 रुपियाँ यसको प्राइस नेपालमा पर्दछ। मोर्बिडेली C252V सेगमेन्टमा चाहिँ तपाईँले डिस्प्लेसमेन्ट वाइज इन्जिन हेर्नुहुन्छ भने 249.1 सिसीको रहेको छ, जसमा भी ट्विन इन्जिन प्रयोग गरिएको छ। सिलिन्डर तपाईँले ट्विन सिलिन्डर देख्न सक्नुहुन्छ भने यसमा स्पेसल हेर्ने हो भने एसओएससी लिक्विड कुल एफआई OBD2 भर्जनको इन्जिन प्रयोग गरेको छ। यो युरो 5 बेस्ड इन्जिन रहेको छ, जसमा 4 स्ट्रोक 8 भल्भ रहेको छ, जसमा तपाईँले यसको अन्य बाइकहरू क्रुजरिङमा चेन सिस्टम देख्न सक्नुहुन्छ भने यसमा स्पेसल प्रिमियम सिस्टमको चाहिँ बेल्ट प्रयोग गरिएको छ, जसले गर्दाखेरि तपाईँको लो मेन्टेनेन्स बेल्ट देख्न सक्नुहुन्छ। यसको चाहिँ चेनभन्दा एकदम बलियो बेल्ट प्रयोग गरिएको छ यसको रेगुलेटरको लागि। र कम्पनीले यसमा 6 स्पिड म्यानुअल गियर बक्स मात्र दिएको छैन, मैले अघि नै भनिसकेँ, एसिस्ट प्लस स्लिपर क्लच पनि दिएको छ, जसले गर्दाखेरि तपाईँले इजिली डाउन अप गर्न सक्नुहुन्छ, गियरलाई चाहिँ एकदम स्मुथनेस पाउन सक्नुहुनेछ। मोर्बिडेली क्रुजरिङ सेगमेन्टको बाइक 252Vमा तपाईँले पाउने स्पेसल लुक्स, यसको डिजाइन हेर्दाखेरि चाहिँ 500-600 सिसी सेगमेन्टको बाइक हो कि झट्ट त्यस्तो देख्न सकिन्छ, किनभने यसको will base त्यस्तो प्रिमियम डिजाइनमा प्रयोग गरेको छ अल्लो will, जसमा तपाईँले चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुनेछ। र कम्पनीले यसमा चाहिँ दिएको कर्ब वेट हेर्ने हो भने अलि हेभी नै रहेको छ। 250 सिसी सेगमेन्टमा 200 केजीको कर्ब वेट पाउन सक्नुहुनेछ। अरू बाइकहरूको तुलनामा यो वेट चाहिँ अलिक हेभी नै हो। सो यसमा तपाईँ सिट हाइट हेर्ने हो भने एकदम मिनिमम रहेको छ, जसमा 690 एमएमको सिट हाइट दिएको छ, यानि कि 5 फिट छ भने पनि, 5 फिटभन्दा तल हाइट छ तपाईँको, 4.5भन्दा माथि हाइट छ भने यो बाइक मजाले क्रुजरिङ सेगमेन्टमा चाहिँ यो बाइक राइड गर्न सक्नुहुनेछ। र यो बाइक लिएर तपाईँले अफ रोडिङ गर्नुभयो भने पक्कै पनि तपाईँलाई केही नोक्सान हुनसक्छ, तर हाइवे जस्तो रोडहरूमा चलाउनुहुन्छ एकदम स्मुथली भने यो बाइक मजाले तपाईँले पावर पर्फर्मेन्स फिल गर्न सक्नुहुन्छ, किनभने यसमा 25.48 एचपीको साथमा 9000 आरपिएम यसको म्याक्स पावर रहेको छ र 25.0 एनएमको साथमा 5500 आरपिएम यसको म्याक्स टर्क रहेको छ। र यसमा दिएको ग्राउन्ड क्लियरेन्स हेर्ने हो भने चाहिँ हाइवे र सिटीको लागि एकदम पर्फेक्ट रहेको छ। 173 एमएमको यसको ग्राउन्ड क्लियरेन्स तपाईँले पाउन सक्नुहुनेछ। मोर्बिडेली C252 भीमा चाहिँ कम्पनीले दिएको फ्युल ट्याङ्क क्यापेसिटी एकदमै राम्रो रहेको छ। यसमा मेटल ट्याङ्क रहेको छ। साथै यसको टायरको साइज कुरा गर्ने हो भने फ्रन्टमा प्रिमियम टायर साइज दिएको छ, जसमा 130/90को टायर साइज पाउन सक्नुहुन्छ र रियरमा भने 150/80को रहेको छ। यसमा 16 इन्चको अलोय बेस रियर र फ्रन्टमा प्रयोग गरिएको छ। मैले अघि नै भनिसकेँ, यसमा ट्युबलेस टायर तपाईँले अभियसली पाउनुहुनेछ। र यसमा फ्युल ट्याङ्क क्यापेसिटी भने कम्पनीले चाहिँ 15.5 लिटरको दिएको छ। एकपल्ट तपाईँले फुल ट्याङ्क गर्नुभयो भने लगभग तपाईँले 450देखि 480सम्मको रेन्ज तपाईँले चाहिँ राइड गर्न सक्नुहुनेछ। र यसको पर लिटर माइलेज भनेको तपाईँले 25देखि 35 किलोमिटर पर लिटर माइलेज पाउन सक्नुहुनेछ। इभन सिटी राइड गर्नुहुन्छ भने 25+ माइलेज पाउन सक्नुहुनेछ। तपाईँले हाइवे राइड गर्नुहुन्छ स्मुथली 70देखि 80को किलोमिटरमा भने पर आवरमा भने तपाईँले मजाले चाहिँ 35सम्मको आसपासको माइलेज अभियसली देख्न सक्नुहुनेछ। सो मोर्बिडेली कम्पनीको कुनै पनि बाइक खरिद्न चाहनुहुन्छ भने तपाईँ सिधा कहीँ नगइकन नक्सालको सोरुम भिजिट गर्न सक्नुहुनेछ काठमाडौँमा र त्यहाँ गएर सम्पूर्ण जानकारी पनि लिन सक्नुहुनेछ र कुनै पनि पेजबाट तपाईँले आफूलाई चाहिएको जानकारी पनि अभियसली लिन सक्नुहुनेछ। र यस बाइकलाई तपाईँले फाइनेन्सिङ सुविधामा लिन चाहनुहुन्छ या जुनसुकै बाइकलाई पनि फाइनेन्सिङ सुविधामा लिन चाहनुहुन्छ भने 40%, 50% र 60% डाउन पेमेन्ट गरेर 36 मन्थको लागि, 24 मन्थको लागि र 12 मन्थको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँको फाइनेन्सिङ कन्डिसन अनुसार चाहिँ तपाईँले फाइनेन्सिङ सुविधा चुज गर्न पाउनुहुनेछ र इन्ट्रेस्टेड भने तपाईँले कुन फाइनेन्सिङ सुविधा लिनुहुन्छ, त्यो अनुसार डिपेन्ड रहनेछ। र यस बाइकमा रहेको राम्रो पक्ष भन्नुपर्दाखेरि यसको इन्जिन एकदम स्मुथ रहेको छ। माइलेज पनि यसको कम्पनी क्लेम गरे अनुसार यसको क्रुजरिङ सेगमेन्टको पावर पर्फर्मेन्स अनुसार एकदम ठिकठाकै रहेको छ। र यसमा दिएको dual channel ABS, mobile charging socket, round सेपको fully digital metre एलसिडीमा प्रयोग गरिएको छ। र यसमा चाहिँ कम्पनी बेल्ट दिएको छ, यानि कि यसमा लेफ्ट साइडमा तपाईँले बेल्ट पाउन सक्नुहुन्छ। यसमा चाहिँ चेन प्रयोग गरिएको छैन, त्यो राम्रो पक्ष छ। ट्र्याक्सन कन्ट्रोल रहेको छ। यस्ता कुराहरू चाहिँ एकदमै राम्रो पक्ष छ। यसमा नराम्रो पक्ष भनेको यसको ग्राउन्ड क्लियरेन्स नै रहेको छ। र थोरै कुरा गर्ने हो भने यसको प्राइस, यसको 250 सिसी सेगमेन्टलाई अलिकति प्राइस हाई नै रहेको छ। अन्डर 10 लाखमा यो बाइक तपाईँले पर्चेस गर्नुपर्ने हुनेछ। र यसको चाहिँ अर्को नराम्रो पक्ष भनेको चाहिँ सिट पिलियनको लागि त्यति कम्फर्टेबल नहुन सक्छ तपाईँले सोचे जति र यो बाइक चाहिँ तपाईँले अफरोडिङ गर्न सक्नुहुन्न। यही नराम्रो पक्ष छ। अरू कुराहरू यस बाइकमा सबै कुरा राम्रो नै रहेको छ। सो ओभरअल क्रुजरिङ सेगमेन्टमा आउने मोर्बिडेलीको C252 segment चाहिँ क्रुजरिङको लागि, स्टाइलको लागि या भनौँ सर्ट टर्म या भनौँ हाइवे राइडिङको लागि एकदम पर्फेक्ट रहेको छ। डे टु डे राइडको लागि चाहिँ बाइक त्यति पर्फेक्ट नहुन सक्छ र धेरै हेभी सिटी भएको ठाउँमा पनि अलिकति यो बाइक हेभी भएको हुनाले राइड गर्न अलिकति मुस्किल हुन पनि सक्छ। अरू कुराहरू यसमा भएको राम्रो नराम्रो पक्ष तपाईँलाई मैले भनिसकेको छु। यो बाइकमा रहेको राम्रो नराम्रो पक्ष तपाईँलाई के कस्तो लाग्यो, यस बाइकमा भएको फिचर्स, प्राइस हजुरहरूलाई के कस्तो लाग्यो र आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा अभियसली भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनु होला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।